Okay, hello everyone. Good afternoon, good morning, and good evening at the very same time. Now again, I'm back with the second chapter, second part of heredity को हामीलाई सेल डिभिजनबाट पढ्दै थियौँ हामीले। सो यो सेल डिभिजनमा हामीले पढ्न पर्ने चाहिँ सेकेन्ड पार्टमा त्यहाँनिर माइटोसिस र मियोसिस सेल डिभिजनको बारेमा। Okay, let's continue through this thing. र सुरुमा हामीले माइटोसिस र मियोसिस सेल डिभिजनमा जानुभन्दा पहिले यहाँनिर बुझ्न पर्ने कुरा चाहिँ सेल डिभाइड हुँदाखेरि हामीलाई यसमा दुईटा खाले सेल्सहरू हुन्छ। एउटा सेल चाहिँ के हुन्छ भने बडीको ग्रोथ एन्ड रिपेयरको लागि आउँछ, त्यसलाई हामीले सोमेटिक सेल्स भन्छौँ है त। कुरा बुझौँ ल। त्यसो भए त माइटोसिस सेल डिभिजनमा आउने इच एन्ड एभ्री सेल भनेको सोमेटिक सेल्स, त्यही भएर यसलाई सोमेटिक सेल डिभिजन पनि भन्छ। तर त्यहीँनिर if I will discuss something about cells from meiosis cell division, यसलाई हामीले रिप्रोडक्टिभ सेल पनि भन्छौँ, नभए यसलाई हामीले चाहिँ जर्म सेल पनि भन्छौँ ल। दुईटा नाम दिन्छौँ हामीले, रिप्रोडक्टिभ सेल या त फेरि जर्म सेल। त्यही भएर यसलाई हामीले जर्म, यसमा रिप्रोडक्टिभ सेल डिभिजन पनि भन्छौँ, जर्म सेल डिभिजन भन्दैनौँ, यसमा चाहिँ हामीले रिप्रोडक्टिभ सेल डिभिजन भन्ने भयो, यो पनि नाम दिन पाइन्छ। अब यसमा अर्को कुरो के हुन्छ भने हामीले यसो हेर्दै गर्दाखेरि चाहिँ माइटोसिस सेल डिभिजनको ओभरभ्यूमा हामीलाई चाहिँ सुरुमा यहाँनिर 2n क्रोमोजोमको कुनै एउटा सेल आएको छ भने दुईटा 2n क्रोमोजोमको अनि सेलमा कन्भर्ट हुन्छ भनेको चाहिँ यो चाहिँ इक्वल इक्वल टाइपमा जे छ सेम नम्बर अफ क्रोमोजोममा आउँछ, त्यही भएर यसलाई हामीले इक्वेसनल सेल डिभिजन पनि भन्छौँ। यो कुरा पनि बुझ्नु होला। अनि यो हेर्दाखेरि माइटोसिस सेल डिभिजन एक्ज्याक्टली एटवटा फोरवटा स्टेजमा सकिन्छ। यसमा प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेज। तर त्यहीँनिर मियोसिस सेल डिभिजन चाहिँ सुरुमा फोर स्टेजमा सकिन्छ, फेरि फोर स्टेज आउने बेलामा 2n sale चाहिँ के हुन्छ भने चारवटा एन सेलमा कन्भर्ट भएर सकिन्छ। That's why number of chromosome ठ्याक्कै रिड्युस भएको भएर यसलाई हामीले रिडक्सनल सेल डिभिजन पनि भन्छौँ है त। यति तपाईँहरूलाई मैले बुझाउन पर्ने कुराहरू चाहिँ लाइक यो चाहिँ यति छ पहिले कुरा। सो हामीले यहाँनिर चाहिँ यति कुरा आइसक्यो भने अब यहाँनिर माइटोसिस सेल डिभिजनले हेल्प गर्ने भनेको चाहिँ बडीलाई रिफ्रेस पार्न र बडीलाई चाहिँ एकदमै फ्रेस, एकदमै हेल्दी बनाउन हेल्प गर्ने भयो। That is the main importance, right? So यहाँनिर अब अर्को कुरा हेर्दाखेरि चाहिँ मियोसिस सेल डिभिजनमा चाहिँ यस्तै रिप्रोडक्सनमा र for gamete formation it will help very much. यो भयो नि यसको कुरा चाहिँ यतिपट्टि आउँछ। अब हामीले यति कुरा थाहा पाइसक्यौँ भने है त, यति कुरा थाहा पाइसक्यौँ भने यहाँनिर मेजर थाहा पाउनु पर्ने कुरा के भयो भने माइटोसिस सेल डिभिजन कसरी हुन्छ, मियोसिस कसरी हुन्छ। ल पहिले कुरा मेन कुरामा जाऊँ। जस्तो सेल डिभाइड हुनभन्दा पहिले सेल एउटा चाहिँ एकदमै रेस्टिङ फेजमा हुन्छ, जहाँनिर यो चाहिँ क्रोमोजोम चाहिँ कोइल्ड अप यसरी एकदमै काचाकुचुक परेको हुन्छ। यसलाई भन्छ इन्टरफेज। याद गर्नु है त, इन्टरफेज भनेको चाहिँ दुईटा सेल डिभाइड हुने कन्सिक्युटिभ फेजको बिचको चाहिँ एउटा रेस्टिङ फेज। यसो भए that is interphase. अब यो इन्टरफेजमा चाहिँ ध्यान दिनुपर्ने कुरा हामीलाई यहाँ के थाहा पाइराख्नु पर्यो भने इन केस अफ इन्टरफेज हामीले सेललाई डिभाइड त गऱ्यौँ, ठिक छ, त्यो राम्रो कुरा भयो, त्यसमा केही प्रब्लम भएन। तर सेललाई डिभाइड गर्दाखेरि माइटोसिस सेल डिभिजन गर्न पर्यो भने सुरुमा प्रोफेज आउँछ। प्रोफेजमा चाहिँ के हुने भयो भने क्रोमोजोमहरू डिफ्रेन्ट डिफ्रेन्ट फिचरको क्रोमोजोमहरू यसरी आउने भयो। डिफ्रेन्ट फिचरको क्रोमोजोमलाई हामीले सुरुमा चाहिँ ल्याउँछौँ र आफै यसमा चाहिँ उनीहरू पेयर अप भएर बस्छ है त। बिगिनिङमा के हुन्छ भने यहाँनिर पेयर अप भएर बस्ने भयो। यसमा हामीले सेन्ट्रोमियरको फर्मेसन, त्यसो भए यसमा चाहिँ क्रोमेटिडहरू, यसमा या फेरि टेलोमियरहरू यसरी फर्म हुने भयो। सुरुमा चाहिँ क्रोमोजोम चाहिँ पेयर अप भएर खुम्चिएर श्रिङ्क भएर सानो सानो भएर आउँछ। सो यसरी क्रोमोजोम पेयरमा आउँदै गर्दाखेरि यो स्टेज कति मिनटको हुँदो रहेछ त? 100 मिनट्सको हुँदो रहेछ। यति टाइम लाग्छ प्रोफेजको लागि। आफ्टर that prophase पछिको सेकेन्ड स्टेप भनेको चाहिँ मेटाफेज, जसमा हामीलाई सानो सानो भएको जुन छेउछेउको दाना जस्तो स्ट्रक्चर दिएको छ, यसमा सेन्ट्रियोल, सेन्ट्रियोलबाट चाहिँ स्पिन्डल फाइबर जेनेरेट हुन पर्यो। जुन स्पिन्डल फाइबर जेनेरेट भएर त्यहाँबाट चाहिँ अनि एउटा मेटाबेस प्लेटमा गएर हामीले यो पेयर अप भएको क्रोमोजोम चाहिँ बस्ने एउटा फेज है त, एकदमै बिचको इक्वेटोरियल रिजनमा बसिरहेको हुन्छ उनीहरू यो बेलामा। यसलाई भन्छ हाम्रो चाहिँ मेटाफेज र मेटाफेज चाहिँ हुन्छ 15 मिनट्सको। यति कुरा हुने भयो। यसपछि अर्को छ हामीलाई एनाफेज छ। एनाफेजमा चाहिँ कुरा के हुन्छ भने जुन त्यो क्रोमोजोम पेयर अप भएर चाहिँ मेटाबेस प्लेटमा गएर बसिरहेको थियो, त्यहाँबाट के हुन्छ अब त्यो पेयर चाहिँ छुट्टिएर चाहिँ स्पिन्डल फाइबर्समा टाँसिएर दुईटा क्रोमोजोमहरू एकअर्कामा टुक्रा परेर चाहिँ छेउछेउबाट यतापट्टि पोलतिर जान्छ या फेरि सेन्ट्रियोलतिर फरवर्ड हुने भयो। यसलाई भन्छ मेटाफेज, एनाफेज। एनाफेज चाहिँ हाम्रो नेक्स्ट 10 मिनट्सको लागि काम गर्ने भयो। त्यसपछि आउँछ हामीलाई टेलोफेज। टेलोफेजमा दुईटा इम्पोर्टेन्ट फेजहरू हुन्छ। एउटा भनेको पहिले सुरुमा हुने क्यारियोकाइनेसिस, नेक्स्टमा हुन्छ साइटोकाइनेसिस। क्यारियोकाइनेसिस भनेको चाहिँ न्युक्लियर मटेरियलको डिभिजन र न्युक्लियसको फर्मेसन फेरि हुन थाल्छ। भन्न खोजेको यहाँ न्युक्लियस डिजल्भ भएको थियो नि त, न्युक्लियस फेरि फर्म भएर यसरी न्युक्लियर मटेरियल क्रोमोजोमहरूलाई, डिएनएहरूलाई छुट्याउन थाल्छ उसले। तर त्यहीँनिर यो सेलको जुन त्यो वालहरू छ नि त, वाल पनि खुम्चिन थाल्छ। न्युक्लियर फर्मेसन हुनु भनेको चाहिँ क्यारियोकाइनेसिस। त्यहीँनिर अब सेल पनि खुम्चेर सेल दुईटा पार्टमा डिभाइड हुनु भनेको चाहिँ हाम्रो लागि त्यो चाहिँ भयो हाम्रो लागि यहाँनिर यस्ता भन्छ हामीले के अरे साइटोकाइनेसिस, यो कुरा हुने भयो। अब यति कुरा हामीले स्टडी गरिसक्यौँ भने यसमा मेन कुरा थाहा पाउनु पर्ने चाहिँ यहाँनिर जुन त्यो देखिरहेको छ एनिमल सेलमा चाहिँ साइटोकाइनेसिस हुने बेलामा यसमा एउटा फरो फर्म भएर चाहिँ एनिमल सेलमा डिभाइड हुने भयो, तर प्लान्ट सेलमा चाहिँ सेल प्लेट होम फर्म भएर चाहिँ त्यो डिभाइड हुन्छ भनिन्छ। एउटा कुरा त्यो भयो। अनि टेलोफेजको कम्प्लिट स्टेज चाहिँ कम्प्लिट हुनलाई चाहिँ 60 मिनट्स लाग्ने भयो। ओभरअल हेर्ने बेला हामीलाई 2-3 घन्टा त रेस्ट त चाहिने रहेछ होइन। हामीले त्यही भएर अकर्डिङ टु साइन्स कति मिनट सुत्नुपर्छ भन्नु पर्यो भने हामीले यो टाइमलाई क्यालकुलेट गरेर एड गर्ने र एभरेजमा कति आउँछ यसो विचार गर्ने, 3 घन्टा करिब त देखाउँछ होला। त्यति घन्टा सुत्यो भने हाम्रो बडी कम्प्लिटली फ्रेस हुन्छ, त्योभन्दा धेरै सुत्न पर्दैन अकर्डिङ टु साइन्स। सक्यो कुरा। सो आफ्टर that हामीलाई यो कुराहरू भनेको चाहिँ हामीले सुतेको बेलामा हुने एकदमै ऱ्यापिड सेल डिभिजन हो। अरू बेलामा पनि भइरहेको छ तर सुतेको बेलामा धेरै हुन्छ। अब यसरी आउँछ। अब यति कुरा थाहा पाइसक्यौँ भने आफ्टर this हामीसँग अर्को चौथापट्टि चाहिँ अनि मेयोसिस सेल डिभिजन छ। अब मेयोसिस सेल डिभिजनमा मेन कुरा के थाहा पाइराख्नु पर्यो भने हामीलाई चाहिँ मेयोसिस सेल डिभिजनमा एकदमै जान्न पर्ने कुरा चाहिँ जस्तो हामीलाई यसमा अनि यो माइटोसिस सेल डिभिजनमा जति पनि स्टेजहरू भएको छ नि त, इच एन्ड एभ्री स्टेजमा यहाँनिर चाहिँ हामीलाई प्रब्लम केही पनि छैन, सरर गइरहेको छ। सुरुमा पेयर भयो, पछि एउटा इक्वेटोरियल रिजनमा आयो, त्यसपछि फेरि एनाफेज भएर छुटिएर पोलतिर गयो, त्यहाँपछि क्यारियोकाइनेसिस, साइटोकाइनेसिस, फेरि यसमा रेस्टिङ फेज या फेरि हामीले भन्छौँ इन्टरफेज, त्यसमा पुग्यो। तर यतापट्टि मियोसिस सेल डिभिजनमा त के त अब यहाँनिर चाहिँ अब रिडक्सनल सेल डिभिजन हुनु पर्यो। सुरुमा रिडक्सनल सेल डिभिजन हुँदैन, सुरुमा चाहिँ के गर्नु पर्यो यसो ध्यान दिनु पर्यो भने बिगिनिङको स्टेजमा चाहिँ प्रोफेज वानमा के हुन्छ भने यहाँनिर चाहिँ सुरुमा हामीलाई यहाँनिर अनि सिनाप्सिस, क्रसिङ ओभर, यो दुईटा स्टेज हुने भयो सुरुमा चाहिँ त। क्रोमोजोमहरू एकअर्का माथि आउने भयो। क्रोमोजोमहरू एकअर्का माथि आउने बेला होमोलोगस पेयर अफ क्रोमोजोमहरू चाहिँ के हुन्छ भने यसको प्रपर्टीले एकअर्काले प्रपर्टी उनीहरूले चाहिँ दिन्छ, अलिकति प्रपर्टी सेयर गर्छ यसरी। त्यसो भए अब यो प्रोसेसमा यसरी माथि आउँछ, ओभरल्याप गरिरहेछ, सिनाप्सिस भन्न पाइयो। अनि यसपछि यतापट्टि चाहिँ अब यो प्रपर्टीलाई सेयर गरिदियो भने क्रसिङ ओभर भन्न पाइयो। यसो भए क्रोमोजोमको प्रपर्टी उसले सेयर गरिरहेछ। यहाँनिर माइटोसिस सेल डिभिजनमा क्रसिङ ओभर सिनाप्सिस हुँदैन, तर मियोसिस सेल डिभिजनमा क्रसिङ ओभर र सिनाप्सिस हुन्छ भन्न पाइयो, पहिलो कुरो। अर्को कुरो चाहिँ मियोसिस सेल डिभिजनमा के हुन्छ त, it ends up in 8 stages। सुरुमा प्रोफेजदेखि टेलोफेज फेरि हुन्छ, फेरि रिपिट भएर सेकेन्ड स्टेजमा पनि हुन्छ। पहिलो स्टेजमा चाहिँ प्रोफेजमा यहाँनिर चाहिँ क्रसिङ ओभर र सिनाप्सिस हुने भयो। त्यहाँपछि सिनाप्सिस पछि आएको क्रोमोजोमहरूमा चाहिँ अब छुट्टै त्यहाँनिर प्रपर्टीहरू मिक्स भएको छ है त, प्रपर्टीहरू अलिकति ओभरल्याप भएको छ भन्न सम्म पाइयो। अब यसपछिको स्टेज जुन दिएको छ हामीलाई मेटाफेज वान, फेरि यो मेटाफेजमा सेम स्ट्रक्चर फेरि गएर त्यो चाहिँ मेटाबेस प्लेटमा बस्छ, फेरि स्पिन्डल फाइबर्सको फर्मेसन हुन्छ, फेरि स्पिन्डल फाइबर्सले यसलाई तानेर चाहिँ पोलतिर लैजान्छ, जसलाई हामीले एनाफेज भन्छौँ। त्यसपछिको स्टेजमा फेरि आउँछ हामीलाई टेलोफेज हुने भयो। टेलोफेजमा चाहिँ के हुने भयो भने फेरि क्यारियोकाइनेसिस, साइटोकाइनेसिस। अब यहाँनिर चाहिँ के हुन्छ भने क्रोमोजोमको नम्बर ठ्याक्कै रिड्युस भएको हुन्छ, यसलाई भन्छ रिडक्सनल स्टेप भन्छ यसमा चाहिँ। सो यहाँ रिड्युस भएको भएर यसलाई चाहिँ रिडक्सनल स्टेप। अब यो रिड्युस भएको क्रोमोजोम चाहिँ पछि गएर के हुन्छ भने फेरि फर्दर चाहिँ त्यो चाहिँ मल्टिप्लाई भएर चाहिँ त्यहाँनिर माइटोसिस सेल डिभिजन जसरी नै यो चाहिँ एन क्रोमोजोम्सहरू फर्म गर्ने भयो। भन्न खोजेको कस्तो हुने भयो त, सुरुमा 2n थियो, 2nबाट दुईटा एन भयो। अब दुईटा एनबाट फेरि फर्दर माइटोसिस सेल डिभिजन जस्तै रिपिट गरेर चाहिँ उसले अनि यसमा ह्याप्लोइड क्रोमोजोम्सहरूको पनि डुप्लिकेट क्रिएट गर्ने भयो। त्यसो भए प्रोफेज टूदेखि टेलोफेज टूसम्मको कुराहरू जम्मै माइटोसिस सेल डिभिजन नै हो, त्यही भएर मैले यसलाई फर्दर एक्सप्लेन गरिनँ, तर कुराहरू चाहिँ यसरी आउँछ। र यति कुरा हामीले बुझ्यौँ भने मेन कुरा के हो त, mitosis cell division is responsible for growth, repair and अनि well functioning of body in day to day life। तर त्यहीँनिर meiosis cell division is responsible for the यसमा प्रपर डेभलपमेन्ट या फेरि reproduction of living organisms, and it also helps in maintaining stability of chromosomes है त। नम्बर अफ क्रोमोजोमलाई स्टेबल पार्नु पर्यो, त्यो पनि अफस्प्रिङमा भनेपछि we need meiosis cell division, because प्यारेन्ट्सहरूबाट 2n 2n chromosome आयो भने त 4n हुने भयो रिजल्टमा, होइन? त्यही भएर एनएन क्रोमोजोम आएर 2n बनाउनलाई फेरि यहाँनिर के चाहिन्छ, डिभाइड गर्न पर्यो, यसलाई रिड्युस गर्न पर्यो। सो we need mitosis नभएर चाहिँ मेयोसिस सेल डिभिजन। तर माइटोसिस सेल डिभिजन चाहिँ इन केस अफ असेक्सुअल यसमा चाहिँ रिप्रोडक्सन कहिलेकाहीँ यो चाहिँ हामीलाई काम गर्न सक्छ है त, असेक्सुअल रिप्रोडक्सनको फर्ममा, because हामीले कुनै कुनै अर्गनिजमहरू चाहिँ मल्टिप्लाई हुन्छ, माइटोसिसमा जान्छ तर डिभाइड भएर जान्छ। तर त्यहीँनिर कुरा के हुने भयो भने यो स्टेज फलो गरिसकेपछि फर्दर त्यो चाहिँ फेरि एउटै बडीमा भएको हुँदैन, छुट्टिएरै गएको हुन्छ कि माइटोसिस हुन्छ तर छुट्टिने गरी हुन्छ, बडीबाट छुट्टिने गरी। त्यस्तो बेलामा चाहिँ रिप्रोडक्सनको फर्ममा पनि युज हुन्छ यो कुराहरू। सो यति छ हाम्रो कुराहरू। केही क्वेसन छ भने फेरि कमेन्टमा गर्नु होला।
Up to the next lecture, have a good time, take care and read well. And this is your Vigyan Guru. Take care. Good night.